38औं संस्करणको विराट गोल्ड कप फुटबल प्रतियोगिताको तयारी पूरा भएको छ। प्रतियोगिता आयोजक विराट गोल्ड कप ट्रस्टले विराटनगरमा पत्रकार सम्मेलन गर्दै विराटनगर स्थित शहीद मैदानमा आयोजना हुने विराट गोल्ड कप फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। प्रतियोगिता आगामी चैत्र 28 गतेदेखि वैशाख 5 गतेसम्म सञ्चालन हुनेछ। फुटबलको पर्व विराटनगरको गर्व विराट गोल्ड कप भन्ने नारासहित आयोजना हुन लागेको यस प्रतियोगिता रात्रिकालीन रूपमा खेलाइनेछ। प्रतियोगितामा विभागीय टोलीहरू नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका 3 टिमसहित नेपालका 7 तथा भारतको 1 गरी कुल 8 टिमको सहभागिता रहने आयोजकले जानकारी दिएको छ। पत्रकार सम्मेलनमा विराट गोल्ड कप ट्रस्टका अध्यक्ष किशोर बहादुर शाहीले सबै तयारी पूरा भइसकेको बताउँदै प्रतियोगिता सफल बनाउन सम्पूर्ण पक्षसँग सहयोगको अपेक्षा गरिएको बताउनुभयो। उहाँका अनुसार प्रतियोगिताको उपाधि विजेताले 11 लाख रुपियाँ नगदसहित ट्रफी प्राप्त गर्नेछ भने उपविजेताले 5 लाख रुपियाँ नगदसहित ट्रफी हात पार्नेछ। यस वर्षको प्रतियोगिताका लागि करिब 1 करोड 5 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरिएको आयोजकले जनाएको छ।
सबभन्दा पुरानो र ऐतिहासिक गोल्ड कप हो र यसलाई एउटा ग्रेडिङ गरौँ, ABCD भनेर ग्रेडिङ गरौँ। होइन भने अन्य गोल्ड कप र हाम्रो गोल्ड कपमा हामी कस्तो भयो भने कुन चाहिँ ए ग्रेडको हो या कुन गाउँ स्तरको गोल्ड कप हो त्यो पहिचान भएन। यसको लागि हामीले मन्त्रालयमा बारम्बार हामीलाई ग्रेडिङ गरिदिनुहोस् है, र यसले गर्दा त्यसको मार प्रत्यक्ष रूपमा हामीलाई पर्न आउँछ। र अहिले जुन किसिमको अन्य ठाउँमा भइरहेको छन्, अब यो के छ भने हामी चल्यो भने सम्पूर्ण यस क्षेत्रका गेमहरू सक्रिय हुने र हामीहरू सुत्दाखेरि अन्य गेमहरू पनि सबै निष्क्रिय भएर जाने हुनाले अहिलेको सङ्क्रमण कालमा हामीले प्रदेश सरकारबाट अहिलेसम्म हामीले कुनै यो यकिन रूपमा कति के पाउने पर्ने हो भन्ने कुरा अनुदान टुङ्गो लागेको छैन।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।